संविधान दिवसको अवसरमा राजधानीको टुँडिखेलमा संघीय सरकारले आयोजना गरेको विशेष कार्यक्रममा सहभागी हुन पुगेका सर्वसाधारण कार्यक्रम हेर्नबाटै वञ्चित भएका छन्। सरकारले सर्वसाधारण सबैलाई संविधान दिवसका दिन आयोजित कार्यक्रममा सहभागी भई भव्यताका साथ मनाउन आह्वान गरिरहेका बेला राजधानीका टुँडिखेलमा विशेष कार्यक्रममा सहभागी हुन पुगेका सर्वसाधारण कार्यक्रम अवलोकन गर्नबाटै वञ्चित भएका हुन्। मूल कार्यक्रम स्थलमा प्रवेश नपाएपछि पर्खाल बाहिर बसेर कार्यक्रम हेरिरहेका सर्वसाधारणलाई सुरक्षाकर्मीले सुरक्षाको कारण देखाउँदै हटाएपछि सर्वसाधारण कार्यक्रम अवलोकन गर्नबाट वञ्चित भएका हुन्। राष्ट्र प्रमुख, सरकार प्रमुख, उच्च पदस्थ अधिकारी, विशिष्ट अधिकारी, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख, राजनैतिक दलका नेता कार्यकर्ता, सरकारी कर्मचारी लगायतको उल्लेख्य उपस्थिति रहेको टुँडिखेलभित्र आयोजित विशेष कार्यक्रममा सर्वसाधारणले प्रवेश त पाएनन् नै, सुरक्षाकर्मीले पर्खालमा बसेर हेर्न पनि दिएनन्। सबैलाई सहभागी भएर हर्षोल्लासपूर्वक संविधान दिवस मनाउन उर्दी पनि जारी गर्ने अनि कार्यक्रममा सहभागी हुन गएका सर्वसाधारणलाई कार्यक्रम हेर्नबाटै रोक्ने सरकारको व्यवहारले सर्वसाधारणलाई निकै दुखी बनायो। कार्यक्रम स्थलमा प्रवेश गर्न नपाएपछि तेह्रथुम सोमा गाविस वडा नम्बर 7 की पार्वती कार्कीको मन पनि साह्रै दुखायो। उपचारका लागि राजधानी आएकी पार्वती सरकारले आह्वान गरेको संविधान दिवसको कार्यक्रममा सहभागी भई हर्षोल्लास साट्नका साथै केही अनुभव पनि बटुल्न चाहन्थिन्, तर पर्खाल बाहिर बसेर पनि हेर्न नपाएपछि निकै दुखी भए। बुढानीलकण्ठकी कमला बोहरा छोराछोरीलाई लिएर ऐतिहासिक महत्त्वको संविधान दिवसको कार्यक्रम देखाउन आइन्, तर हेर्न पाइनन्। उल्टै सवारीको समय भयो भन्दै सुरक्षाकर्मीले झन्डै 1.5 घण्टा जहाँको त्यहीँ रोकिदिए। विराटनगरका गुरु अधिकारी र कृष्ण दाहालको अवस्था पनि उस्तै रह्यो। कार्यक्रम स्थलमा छिर्न त पाएनन् नै, पर्खाल बाहिर बसेर पनि हेर्न नपाएपछि सडकमै बसेर आँखा तन्काई तन्काई हेर्न बाध्य भए। सानो ठिमीका महेश दाहाल भने कार्यक्रम स्थलमा प्रवेश नपाएकोमा दुखी त हुनु भएन, तर संविधान दिवस मनाए जसरी नै सरकारले संविधानमा निहित नागरिकको अधिकार प्रत्याभूत गर्न सक्नुपर्ने धारणा दिनुभयो।
गरिब दुखी जनता, अब जनतालाई चाहिँ बाहिर पारेर भित्र सरकारहरूले मात्रै कसरी संविधान दिवस मनाइराख्नु भएको छ, अलिकति यसमा पनि मिलाइदिएर गरिब दुखी जनताहरूलाई नजिक लगेर अथवा कुनै हेर्ने माध्यमबाट छिराइदिन पाए हामी आभारी हुन्थ्यौँ। बाहिरबाट हेर्न बिरामी अस्वस्थको कारणले म अलिक दुखी पनि छु। जुन यो कार्यक्रम हेर्न आफूले चाहेर आएँ र बसेर हेर्न सकिनँ, त्यसमा धेरै सुखी छु। सरकारले पनि जनताहरूलाई बाहिर राखेर भित्र आफू चाहिँ राम्रो राम्रो कुर्सीमा बसेर आफू मोनोपोली गर्दाखेरि अलिक दुःख पनि लागिरहेको छ मलाई।
बच्चाले हेर्छ कि भनेर ल्याएको, कस्तो हुन्छ के हुन्छ भनेर बच्चाले हेऱ्यो भने अलि यस्तो हुने रहेछ भन्छ नि त, प्रत्यक्ष देख्यो भने। त्यसरी ल्याएको त जाम परेर बाटोमा सवारी हुन्छ भनेर भित्र हेर्न दिन्छ, बाहिरबाट नि हेर्नै दिएन कि भित्र गर्नु त। हेर्ने अब बच्चा र अब सबैलाई हेर्ने अवसर पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब दुःख पाए जनताहरूले एउटाको लागि गर्दाखेरि अब 1-1.5 घन्टासम्म बस्नु पर्यो जामले गर्दा सवारी हुन्छ भनेर।
हेर्न पाउनलाई अलिकति यहाँबाट चाहिँ दिएको रहन्छ, तलबाट चाहिँ अलिकति खुल्ला छ अरे भनेर सुनेको छु है। त्यहाँ पनि म हेर्न चाहिँ जाँदैछु, अब कस्तो छ।
नेपाल सरकारले चाहिँ एउटा यो ऐतिहासिक कार्यक्रम गरेको हुनाले हामी यो कार्यक्रममा चाहिँ यसो इन्भल्भ पनि हुन आएको। हामी भित्र छिर्ने प्रयास गरेर थियौँ, यता तलबाट चाहिँ गेट खुल्ला थियो अरे र अहिले हाम्रो मिटिङ पनि समय भएको हुनाले हामी यता छिरेनौँ। यहीँ बाहिरबाट दर्शकहरूमा यो भव्य कार्यक्रम हेर्न मन लागेर हामी हेरेका।
सबैले झन्डा बोकेका छन्, बाटोमा भव्यता रूप मनाएका छन्। यसै गरी पछि पछि नै संविधानमा भएका उल्लेख भएका कुराहरू मौलिक हकहरू भए, त्यहाँ अब राजकीय सत्ता सार्वभौम सत्ता नेपाली जनतालाई हुन्छ भनेर अधिकारका कुराहरू भए, मुख्य रूपमा जनताले पनि महसुस गर्नु पर्यो संविधानले। र सरकार जुन रूपमा अहिले स्थिर सरकार भएको छ, यो स्थिर सरकारलाई उपयोग गर्नु पर्यो नेपाली सरकारले पनि र नेपाली जनताले पनि। यसको आभास हुनु पर्यो जनताहरूलाई।
संविधानमा सबैको अपनत्व महसुस गराउनका लागि सबैको अनिवार्य सहभागिताको कुरा सरकारले जोड जोडले गरेको भए पनि सर्वसाधारणलाई मुख्य कार्यक्रम हेर्नबाट रोक लगाएपछि टुँडिखेल पुगेर कार्यक्रम हेर्न नपाएका सर्वसाधारण सरकारप्रति रुष्ट देखिएका थिए। संविधान दिवस मुलुकभर मनाइएको छ। संघीय सरकारले मूल कार्यक्रम राजधानीको टुँडिखेलमा आयोजना गरेको हो। त्यसैगरी प्रत्येक प्रदेशमा आयोजित कार्यक्रमलाई प्रदेश प्रमुखहरूले सम्बोधन पनि गरेका छन्।